मन्त्री को बन्छ? The race of PM. Let's go guys.
नेपालमा एउटा रेस सुरु भइसक्यो, प्रधानमन्त्रीको कुर्सीको लागि रेस। यो रेसमा अहिलेसम्म 5जना खेलाडीहरू त मैदानमै उत्रिसके।
कुर्सीको लागि रेस।
बालेन्द्र शाह, केपी शर्मा ओली, गगन कुमार थापा, हर्क साम्पाङ र पुष्प कमल दाहाल प्रचण्ड। यो
एकदम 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 ल ल ल दामी है, चलिरहेछ।
रेसको नतिजा फागुन 21 को निर्वाचन पछि मात्र आउँछ र त्यति बेलासम्ममा यो रेसमा अरू खेलाडीहरू पनि थपिन सक्छन् र भएकै खेलाडीहरू पनि बाहिरिन
अर्को खेलाडी छ किन अहिलेको टाइममा ऊ उठेको? 1 2 3 4 5 6, ए अहिले उठे होइन थियो नि एउटा शब्द ऊ चाहिँ उठाएर हिँड्छन् अहिलेचोटि, के हो खै।
सक्छन्। तर एउटा कुरा पक्का चाहिँ के भइसक्यो भने यो रेस
तर ऊ चाहिँ के अरे यसको नाम यो सेरे त अनि सोलो सेरे होइन प्रचण्डे पो है,
अरू बेला जस्तो हुनेवाला छैन। खासमा निर्वाचन पछि मात्र नेपालमा प्रधानमन्त्रीको लागि रेस हुने गर्थ्यो, तर यो पटक निर्वाचनभन्दा 2 महिना अगाडिदेखि नै पार्टीहरूले आफ्नो पपुलर फेसेसहरूलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारिरहेका छन्।
एक्लै उठ्नेवाला छन् भन्ने सुन्थेँ मैले। चुनाव लागिसक्यो
त्यसैले पनि यो अनौठो खाले रेस छ, किनकि यहाँ छिटो कुद्नेले नै यो रेस जित्छ भन्ने छैन अथवा धेरै सिट्स ल्याउनेले नै त्यो कुर्सीमा बस्न पाउँछ भन्ने छैन।
बस भन्ने छैन।
यो रेसमा यी त देखिने खेलाडी मात्रै भए अनि यो त देखिने मैदान मात्र भयो। खास खेल मैदान र खेलाडीहरू अरू नै छन्। आउनुहोस् आजको भिडियोमा नेपाली राजनीतिका पछिल्ला घटनाक्रमहरूको चर्चा गर्दै यो प्रधानमन्त्रीको रेस र अहिले देखिएका खेलाडीहरू र उनीहरूको पार्टीलाई बुझ्ने कोसिस गरौँ।
That ideas India twist है बवाल यार, सच अ लभली भिडियो है, बवाल बवाल भिडियो आउँछ हाम्रो आइडिएसबाट। I watch all the times and this time we are watching together.
फागुन 21मा हुन लागेको चुनावले सिधै प्रधानमन्त्री तय गर्दैन, तर त्यही चुनावमा पार्टीहरूले आफ्नो भावी प्रधानमन्त्री तोकेर मैदानमा उत्रिन थालेका छन्। लोकप्रिय व्यक्तिको अनुहारलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर मतदातालाई आकर्षित गर्ने अभ्यास अन्य मुलुकमा पनि छ। नेपालमा भने यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि अन्य पार्टीहरूले पनि प्रधानमन्त्रीको फेस तोकेर चुनावमा होमिँदैछन्।
बस
खासमा नेपालमा कुनै बेला यो चिजको थालनी भने नेपाली कङ्ग्रेसले गरेको थियो। 2056को चुनावमा नेपाली कङ्ग्रेसले पार्टी सभापति गिरिजा प्रसाद कोइराला हुँदाहुँदै कृष्ण प्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा गएको थियो। त्यही निर्णयले गर्दा त्यतिबेला काङ्ग्रेसले स्पष्ट बहुमत नै प्राप्त गरेको थियो।
गयो
205 सांसदमध्ये कङ्ग्रेसले 111 सिट जितेको थियो र पार्टीको घोषणा अनुरूप नै कृष्ण प्रसाद भट्टराई देशको प्रधानमन्त्री भएका थिए।
अनि
अब यो अभ्यास फेरि पनि गर्नुपर्छ भनेर गगन थापाले अघिल्लो चुनावमा पनि नेपाली कङ्ग्रेसभित्र कुरा उठाएका थिए, तर पार्टी सभापति शेरबहादुर देउवाले त्यो कुरालाई खासै वास्ता गरेका थिएनन्।
सेरे त जहाँ पनि उ गर्ने हुन्, आफ्नो त्यत्रो घर चल्दा त्यत्रो कुटे खाँदा त एआई भन्ने एआई भन्ने मान्छे।
यो पटक पनि विशेष
नो अफेन्स है, नो अफेन्स, हाम्रो सेरेको कोही पनि फ्यानहरू हुन्छ भने
महाधिवेशनबाट आफू नै सभापति हुनु अगाडिसम्म पनि गगनले देउवा समक्ष नेतृत्व परिवर्तन गरेर चुनावमा नजाने हो भने पीएम फेस भए पनि छानेर चुनावमा जानुपर्छ भनेर एउटा मिलन बिन्दुको प्रस्ताव राखेका थिए। त्यो प्रस्ताव फेरि पनि शेरबहादुर देउवाले अस्वीकार गरिदिए र विशेष महाधिवेशन गरेको कारणले नै गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाट 5 वर्षको लागि सस्पेन्ड
फोटो पनि चुरोट फोटो राखिदिए।
गरिदिए। यता त्यो अधिवेशनले भने देउवा सभापति रहेको कार्य समिति विघटन गर्दै नेपाली कङ्ग्रेसको सभापतिको
तर गगनको केसमा चाहिँ उसले पनि के अरे कता कता अडियो कल भिडियो कल के के कल भन्दा पनि त्यो अडियो सडियो कल अनि भिडियो सिडियो लिक भएको देखाएको थिएँ, खै के हो खिच्दा चाहिँ थाहा भएन है।
रूपमा गगन थापालाई चुनिदियो। यसरी विभाजनको स्थितिमा पुगेको कङ्ग्रेसमा दुईटा कमिटी देखिँदै गर्दा निर्वाचन आयोगले भने गगन थापाको नेतृत्वमा बनेको कमिटीलाई नै आधिकारिकता दिएको छ।
पार्टीमा के हुनुको लागि चाहिँ कति लाख रुपियाँ करोड रुपियाँ चाहिँ दिएको भन्ने कुरा।
यो सँगै नेपाली कङ्ग्रेसको सभापति बनेका गगन थापा नै सम्भवतः पीएम फेसको रूपमा पनि अघि सर्नेछन्। अब उनको नेतृत्वमा कङ्ग्रेसभित्रका सबैलाई समेटेर उनी कसरी अगाडि बढ्छन्, शेरबहादुर देउवाको अबको मुभ के हुन्छ, यो विवाद अदालतसम्म पुग्यो भने अदालतले के भन्छ लगायतका कुराहरू त अझै अनुत्तरित नै छन्।
त्यो त्यही त होला नि,
तर कङ्ग्रेसमा गगन सभापति भएसँगै कङ्ग्रेसको युवा कार्यकर्ता पङ्क्तिमा भने एकखाले हौसला देखिएको छ। अघिल्लो भिडियोमा हामीले भोटरहरूलाई 4 क्याटेगोरीमा डिभाइड गरेका थियौँ।
हौसलामा देखेर के गर्ने हो।
त्योमध्येको 46देखि 60 वर्षका पोलिटिकली लोयल भोटरमा गगन र कङ्ग्रेस दुवैको राम्रो प्रभाव छ। गगन आफै पनि यही उमेर समूहको भएकाले बा पुस्तामा गगन अझै पनि लोकप्रिय नेता नै हुन्। अघिल्लो चुनावपछि सबैभन्दा ठुलो दल भनेको कङ्ग्रेसमा नेतृत्व परिवर्तन भएसँगै अबको चुनावमा पनि कङ्ग्रेसलाई कमजोर आकलन गर्न मिल्दैन। सधैँ काठमाडौँ 4बाट टिकट पाएर चुनाव लड्दै आएका गगनले यो पटक आफै टिकट बाँड्दैछन्। यो पटक उनको आफ्नो निर्वाचन क्षेत्र कहाँ हुन्छ, उनले कस्ता कस्ता उम्मेद्वारलाई टिकट दिन्छन् र उनीसँग एकदमै निराश जेन्जी पुस्तालाई उनले कस्ता कुराहरूले आकर्षित गर्छन् भन्ने कुराले नै गगन कुमार थापा पीएम रेसमा कहाँसम्म पुग्छन् भन्ने कुराको निर्धारण गर्छ। अब कुरा गरौँ योभन्दा अघिल्लो चुनावमा दोस्रो भएको पार्टी नेकपा एमाले र यसको अध्यक्ष केपी शर्मा ओलीको। खासमा यो चुनावमा एमाले काङ्ग्रेससँग साँठगाँठ गर्ने सोच बनाएको थियो। ओली र काङ्ग्रेस सभापति देउवाले एकखाले समझदारी पनि गरिसकेका थिए। चुनावपछि मिलेर सरकार बनाउने सम्मको योजना भएको थियो। केही दिनमै हुन लागेको राष्ट्रिय सभाको चुनावमा त उनीहरूले गठबन्धन गरेरै उम्मेद्वारहरू छनौट गरेका पनि थिए। तर अहिले काङ्ग्रेसको सभापति गगन बनेपछि उनले कसैसँग गठबन्धन नगर्ने भनेका छन् र यहीँबाट एमाले र कङ्ग्रेस बीच पनि तिक्तता बढ्दै गएको देखिन्छ। आफूलाई तेस्रो पटक
त्यो पनि ठिकै हो, जति टाढा रहे त्यति ठिक हो।
पार्टी अध्यक्ष हुनका निम्ति विधान नै चेन्ज गरेका केपी शर्मा ओलीले अधिवेशन गरेरै आफूलाई फेरि अध्यक्ष बनाइ छाडेका थिए।
जहिले पनि गठबन्धन गर्दै बिगार्ने काम गरे नि त।
अधिवेशनमा चुनावबाटै पनि एमाले केपी शर्मा ओलीलाई नै निर्वाचित गरेपछि गगन थापाले त एमालेलाई सङ्केत गर्दै दास र लासको पार्टी भनेका थिए।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन। काङ्ग्रेसमा प्रश्न मरेको छैन। यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन।
खासमा एमाले भित्र आन्तरिक लोकतन्त्र एकदमै कमजोर छ र एक हिसाबले भन्ने हो भने ओलीको विरुद्धमा केही बोल्नै गर्नै पाइँदैन।
अहिले बाहिर बाहिर हो, भित्रभित्र जे पनि हुनसक्छ, मर्दैन।
विरोध गर्नेहरूलाई बिस्तारै उनले पाखा लगाउँदै जान्छन्। त्यही अनुरूप उनी विरुद्ध यो अधिवेशनमा उठेका नेताहरू ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, कर्ण थापा, गोकुल बास्कोटा, योगेश भट्टराई लगायतले यो पटकको निर्वाचनमा टिकट नै पाएनन्। सिङ्गो देश नै ओली र महेश बस्नेत कम्पनी विरुद्ध रुष्ट भइरहेको बेलामा यस्तो कदमले एमाले भित्रकै कार्यकर्ता पङ्क्ति पनि उनी विरुद्ध रिसाएको छ। अघिल्लो चुनावमा समानुपातिकतर्फ देशैभर सबैभन्दा बढी मत ल्याएको एमाले यो पटक समानुपातिकमा कति मत ल्याउँछ र प्रत्यक्षतर्फ उसका कतिजना उम्मेद्वारहरूले जित्छन् त्यो त हेर्न बाँकी नै छ।
चल 7900।
तर केही दिन अघि बसेको पार्टी सचिवालय बैठकले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीकै रूपमा अघि सारेर चुनावमा जाने निर्णय गरेको थियो। महेश बस्नेत लगायतले अबको चुनावमा एमाले बहुमत ल्याउँछ र प्रधानमन्त्री केपी शर्मा ओली बन्छन् र गृहमन्त्री चाहिँ महेश बस्नेत नै बन्छन् भने पनि केपी शर्मा ओली आफैले चाहिँ चुनाव जित्छन् कि जित्दैनन् भन्ने अहिलेसम्म टुङ्गो छैन। सधैँ झापा 5बाट आफ्नो प्रतिस्पर्धीलाई जबर मतले पराजित गर्दै आएका केपी शर्मा ओली विरुद्ध नै यो पटक बालेनले उम्मेदवारी दिने चर्चा छ।
जित्ने टुङ्गो छैन तर बन्ने को भनेर चाहिँ रेडी गरिरहेको छ अरे।
एउटाले जेन्जी आन्दोलनको भावनालाई अपनत्व गरेको छ र अर्कोले चाहिँ जेन्जी आन्दोलनलाई स्वीकार नै गरेका छैनन्।
हट
त्यसैले यो क्षेत्रलाई एकखाले जनमत सङ्ग्रह जसरी पनि हेरिएको छ र यो क्षेत्रको रिजल्टले जेन्जी आन्दोलन ठिक या बेठिक थियो भनेर पनि निर्धारण गर्नेछ। अधिवेशनबाट ओलीलाई नै जिताएर एमाले दास
हो, यो चाहिँ एकदमै राइट हो है, किनकि if again त्यही ठाउँबाट बालेन लड्दैछन् होइन, जहाँबाट केपी लड्या हो, र यदि यो पटक पनि माया कसम केपीलाई जिताउँछन् भने त्यो आन्दोलन वेस्ट गयो, जति पनि ज्यान गुमाए त्यो भनेको फोकटमा ज्यान गुमाए। हाम्रो सुशीला कार्कीजीले पनि जसरी आन्दोलन चर्किएको बेला जसरी बोल्नु भएको त्यसरी केही गर्नु पनि भएन। I don't know पछि भित्र के भएको त उहाँ जानुहोस् होइन, तर भएन नि त, कटघरामा उभिनुपर्छ यो त्यो भनेर आवाज दिने पछि त्यस्तै
र लासको पार्टी भएको आरोप खेपिरहनु पर्दा ओलीलाई फेरि पनि जिताएर झापालाई पनि लास र दासको जिल्ला हुने छुट छैन।
इफ जित्यो भने त
झापालीहरू एकदमै बाठा छन् भनिन्छन्, कतिको बाठा रहेछन् भन्ने कुराको टुङ्गो यो चुनावले नै गर्नेछ।
अब देखिन्छ, अब देखिन्छ।
जे होस् ओली र बालेन दुवै झापाबाट उठे भने एकजनालाई प्रधानमन्त्रीको रेसबाटै हटाइदिने भिटो पावर यो पटक झापालीहरूसँग छ।
अनि
अब यो रेसको तेस्रो र सबैभन्दा चतुर खेलाडी हुन् पुष्पकमल दाहाल प्रचण्ड।
यो मान्छे सबसे डेन्जर खेलाडी हो बे, त्यत्रो त्यत्रो आन्दोलन हुने बेला त गायब हुने मान्छे हो यार, तर यो बेला पनि काहीँ देखेको छैन नि, यसो मैले देखेँ काहीँ देखेको छैन मैले।
गत चुनावमा उनको पार्टी तेस्रो हुँदाहुँदै पनि उनी प्रधानमन्त्री भएका थिए। अघि नै मैले भनेको थिएँ नि, यो रेस कोर्स र यी खेलाडीहरू त देखिने मात्र हुन्, भित्री खेलाडी र खेल मैदान अर्कै छ।
17,000
त्यो खेल मैदानको बारेमा प्रचण्डभन्दा बढी अरू कसलाई थाहा होला र? सधैँ तेस्रो पार्टी हुँदै पहिलो र दोस्रो पार्टीलाई आफ्नो इसारामा नचाउने पात्र हुन् प्रचण्ड। यो पालि पनि उनलाई बहुमत ल्याउनु छैन, पहिलो पार्टी हुनु पनि छैन, बस उनी यति सिट ल्याउन चाहन्छन् जसले उनको प्रधानमन्त्रीको दाबी पुगोस्। अङ्कगणितको यो संसदीय खेलका सबैभन्दा एक्सपिरियन्स र चतुर खेलाडी उनी नै हुन्।
हो, खेलाडी त नम्बर 1 हो नि।
सेप्टेम्बर 8 पछिको सामाजिक सञ्जाल हेर्ने हो भने प्रचण्ड जताततै देखिँदैनन्। कहिलेकाहीँ झाक्कल झुक्कल उनका गतिविधिहरू त देखिन्छन्, कहिले सञ्जय दत्तसँगको फोटो, कहिले मुस्कान
हो, सञ्जय दत्त कहाँ कहिले पुग्यो?
खातुनसँगको फोटो त कहिले गीत गाउँदै गरेका प्रचण्ड।
को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़।
सामाजिक सञ्जाल हेर्दा यस्तो लाग्छ प्रचण्ड केही त गर्दैछन्, तर ठ्याक्क के गर्दैछन् र किन गर्दैछन् भेउ पाउन गाह्रो हुन्छ।
17,000 पनि के आयो भने भए त हुन्थ्यो नि सुड्डा।
सुरुमा त जेनजी आन्दोलन नै उनले गराएको भन्ने खाले भ्रम फैलियो। खासमा जेनजी
भ्रमभन्दा पनि प्लानिङ्स, पोलिटिकल यस्तो चिज हो, पोलिटिक्स यस्तो चिज हो कि त्यो कुनै पनि 10 मिनटमा लिएको डिसिजन होइन क्या। फ्रम अ लङ टाइम धेरै बिग प्लान गरेर नै भएको नि हुनसक्छ, हुनुहोस्।
आन्दोलनको दिन वान अफ the first आक्रमण उनकै खुमलटारको घरमा भएको थियो, तर प्रचण्ड त्यो घरमा थिएनन्। पछि माहौल बन्दै गए पछाडि उनी बिस्तारै सार्वजनिक हुँदै गए अनि आफूले आफूलाई पार्टीको अध्यक्षबाट हटाएर संयोजक बनाए।
अनि
त्यसपछि देश दौडामा निस्किएर माहौल बुझेका उनले 19 दललाई एकीकृत गरी नेकपाको निर्माण गरेका छन्। उनको पार्टीमा उनी बाहेक पनि दुईजना त पूर्व प्रधानमन्त्री नै छन्, माधव कुमार नेपाल र झलनाथ खनाल। तीबाहेक पनि लामो कम्युनिस्ट इतिहास बोकेका भीम रावल, वामदेव गौतम लगायत पनि उनकै पार्टीमा छन्। अझ इन्ट्रेस्टिङ कुरा त ह्युमन राइट एक्टिभिस्ट र जेनजी मुस्कान खातुङलाई समेत पार्टीमा प्रवेश गराएर प्रचण्डले सँगै लिएर
मुस्कान खातुन जेनजी को हो बे?
हिँड्ने गरेका छन्। त्यस्तै बालेनसँग काठमाडौँको मेयरमा पराजित सुमन सायमीलाई समेत प्रचण्डले पार्टीमा ल्याएर काठमाडौँ 9बाट टिकट दिएका छन्। त्यसै झापा 5मा ओली र बालेनसँग भिड्न उनले पार्टीभित्रका चर्चित युवा नेता रञ्जित तामाङलाई त्यहाँ पठाएका छन्। प्रचण्डकी छोरी रेणु दाहाल पनि चितवन 3मा उठ्ने चर्चा छ। आफू चाहिँ निर्वाचन क्षेत्र फेरिरहने प्रचण्ड भने यो पटक रुकुम पूर्व पुगेका छन्। यसअघि उनले रोल्पा, सिराहा, काठमाडौँ, चितवन र गोर्खाबाट चुनाव लडिसकेका छन्। लामो देश दौडापछि मात्र आफ्नो निर्वाचन क्षेत्र तोकेका प्रचण्ड रुकुम पूर्वमा सुरक्षित नै देखिन्छन्। तर आफ्नै पार्टीबाट फुटेर गएको बाबुराम भट्टराई, जनार्दन शर्मा लगायत मिलेर बनेको प्रगतिशील लोकतान्त्रिक पार्टीले भने उनकै निर्वाचन क्षेत्रमा भने केही टक्कर दिन सक्छ।
अर्को नि पार्टी छ फेरि अझै।
बाँकी त प्रचण्ड स्ट्राटेजिक भए पनि उनलाई यी तीन टाउकेहरूभन्दा फरक राखेर हेर्न चाहिँ मिल्दैन। अब अघिल्लो चुनावमा पहिलोचोटि भाग लिएको र एकैचोटिमा चौथो शक्ति बनेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी।
ल त्यो त त्यही हो।
राजसभाले उक्त चुनावमा 20 सिट्स ल्याएको थियो भने यो पटक उसका उम्मेद्वारहरूले 151 सिट्स आउने घोषणा गरिरहेका छन्। बहुमतभन्दा बढी सिट ल्याएर एकल सरकार बनाउने भनिरहेको रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेपछि देशव्यापी रूपमा रासोपाको माहौल बन्दै गएको छ। अगेन जेनजीहरूको लागि रासोपा खासै फेभरेट पार्टी थिएन। अझ जेनजी आन्दोलनको दिन रवि लामिछाने जेलबाट विजय भए जसरी निस्किएपछि लामो समयसम्म पार्टीले त्यसको आलोचना भोगिरहनु परेको थियो।
हो,
तर बालेन नै रासोपामा गएर मिलेपछि जेनजीमाझ पनि यो पार्टी रुचाइन थालेको हो। अरू
यस्तो पार्टी भन्दा पनि सबैले बालेनको बोली हो के त्यो भनेको।
सबै पार्टीका सभापति या अध्यक्षहरूले आफूलाई नै प्रधानमन्त्रीको रूपमा अघि सार्दै गर्दा रासोपा सभापति रवि लामिछानेले भने बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेका थिए र आउँदै गरेको चुनावमा पनि उनीहरूले 60-40 को भागबन्डा गरेर अघि बढिरहेका छन्।
I don't think पार्टीलाई हेरेर भन्दा पनि मान्छेले बालेनलाई हेरेर नै भोट हान्नेवाला छन् के। हो।
जसअनुरूप देशभरका 165 क्षेत्रमध्ये 99 क्षेत्रमा रविका उम्मेद्वारहरू उठ्दैछन् भने 66 क्षेत्रमा बालेनका उम्मेद्वार। रवि आफै चाहिँ यसअघि दुईचोटि विजय गराएको ठाउँ चितवन 2बाटै चुनाव लड्दैछन् भने बालेनले झापा 5मा ओली विरुद्ध चुनाव लड्नेछन्।
ए आफू चाहिँ भूमिबाट ठिकै ठिक।
यी दुवैको
चितवनबाट त रेणु दाहाल पनि उठेको होला होइन? लडाउनु पर्छ है, लडाउनु पर्छ नारायण केटाले।
लोकप्रियता कति छ भन्ने कुरा त जनकपुरमा माघ 5को भिडले नै देखाइसकेको छ र विगत केही दिनदेखि सामाजिक सञ्जाल पनि पुरै रासोपामय बनेको छ। बालेन आफैले चाहिँ झापा 5मा जित्ने हो भने उनी यो रेसमा
दास सबैतिर जय घन्टी भइरहेछ क्या अहिलेको काममा।
सबैभन्दा अघि हुने सम्भावना छ। तर अगेन यो नम्बरको खेल भन्ने जस्तो सजिलो छैन। कङ्ग्रेसभित्रको नेतृत्व परिवर्तन र पूर्वमा हर्क साम्पाङको चलपलले गर्दा यो चुनावमा कसैको बहुमत नै नआएर अझ हङ
हर्क दाई त यार कसम त यार, हर्क दाई हेऱ्यो कि के भन्ने हाँसो लाग्छ सरी है।
पार्लियामेन्ट पो बन्ने हो कि भन्ने प्रश्न खडा भएको छ।
ए बिचरा हर्क दाई यार के गर्नु।
हाम्रो पार्लियामेन्टको स्ट्रक्चरको बारेमा त एकछिनमा चर्चा गर्ने नै छौँ, तर सुरुमा आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहेका अर्का पात्र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको कुरा गरौँ।
हर्क साम्पाङको अब्बा आयो मेन
अरू कसैले मान्दियोस् या नमान्दियोस्, हर्क साम्पाङले चाहिँ आफूले आफूलाई देशको प्रधानमन्त्री मानिसके।
केही भन्दिनँ, राजनीतिक भाषण म गर्दिनँ, तर यो देशको प्रधानमन्त्री म बन्छु है।
मानिसके।
एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
स्वतन्त्र उम्मेद्वारको रूपमा धरान उपमहानगरपालिकाका मेयर विजयी भएका हर्क साम्पाङ यो पटक छुट्टै पार्टी खोलेर मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा प्रवेश गरिसकेका छन् र आफू चुनावपछि प्रधानमन्त्री बन्ने ठोकुवा गर्दै हिँड्न थालेका छन्। जेनजी आन्दोलन लगत्तै साम्पाङ प्रधानमन्त्री बन्ने भनेर काठमाडौँ आएका थिए।
तर उनी सफल भएनन्। अब चुनाव जितेरै प्रधानमन्त्री बन्ने उनको योजना छ। उनको पार्टी पूर्वतिर अलि लोकप्रिय नै छ र उनले जातीय भोट
त्यति बेला त अब गाह्रै थियो, तर त्यति बेला सायद हर्क साम्पाङलाई बनाउँथे होलान् पनि है, टेम्पोररी भए पनि केही समय प्रधानमन्त्री चाहिँ बन्थे।
टार्गेट गरिरहेका जनजाति समुदायमा राम्रै लहर पनि
तर अब अहिलेको जुन बेहोरा छ, अहिले जसरी अब दिनदिनै अलि त्यो कुरा काट्ने बानी बढी गरेर पनि अलिकति अलिक खस्केको, नत्र ठिक छ, एभ्रिथिङ is good, मान्छे ठिकै छ नि, त्यस्तो नराम्रो त भन्ने खोजे होइन है फेरि।
सिर्जना गर्न सफल भएका छन्। प्रधानमन्त्रीको यो रेसमा उनी छन्, तर रेसमा धेरै अगाडि बढ्नका निम्ति उनको धरातल भने खासै मजबुत छैन। वेल, अब हर्क साम्पाङको क्यारेक्टरको बारेमा त हाम्रो छुट्टै भिडियो नै आउँदैछ, तर अहिलेलाई उनका पछिल्ला गतिविधिहरू हेर्दा उनलाई सिरियसली नलिन चाहिँ मिल्दैन।
हो ए
अब यी 5 खेलाडी अथवा भनौँ उम्मेदवारहरूको बारेमा बुझेपछि अब अलिकति रेस कोर्स अथवा मैदानको बारेमा पनि कुरा गरौँ।
हो
प्रधानमन्त्री खासमा छान्ने मैदान भनेकै पार्लियामेन्ट हो। अब नेपालमा कसरी प्रधानमन्त्री छानिन्छ भन्ने कुराको बारेमा त हामीले अघिल्लो चुनावमै पनि भिडियो बनाइसकेका थियौँ, तर यो 3 वर्षको अन्तरालमा हामीसँग थप 4 लाख सब्सक्राइबरहरू थपिनु भएको छ।
पार्लियामेन्ट।
त्यही भएर उहाँहरूकै लागि भए पनि यो कुरा क्विकली बुझाउन चाहन्छु। अबको चुनावमा तपाईँले भोट हाल्दा दुईवटा मतपत्रमा भोट हाल्नुपर्ने हुन्छ। एउटा तपाईँको निर्वाचन क्षेत्रको प्रत्यक्ष उम्मेद्वारलाई हो भने अर्को चाहिँ तपाईँलाई मनपर्ने दलको लागि हो।
ए हो र?
हाम्रो पार्लियामेन्टमा 275 सिट छन्, तीमध्ये 165 सांसदहरू 165वटा निर्वाचन क्षेत्रबाट डाइरेक्टली विजयी भएर आउँछन् भने बाँकी 110 जना चाहिँ पार्टीले समानुपातिक तर्फ ल्याएको भोटको आधारमा पार्टीहरूबीच विभाजित हुन्छन्।
ए
अब मैले यो नेतालाई हराएँ भन्ने बित्तिकै प्रधानमन्त्री भएँ भन्ने हुँदैन।
ए ओके
प्रधानमन्त्री बन्न या सरकार बनाउनका निम्ति प्रतिनिधि सभामा बहुमत यानि कि मेजोरिटी चाहिन्छ, यानि कि 275 सिट्समध्ये 138 सिट्स चाहिन्छ। अब कुनै पार्टीले 138 सिट्स ल्यायो भने त्यो दलले नै अघि सारेको व्यक्ति प्रधानमन्त्री बन्छन् भने बहुमत नल्याएको खण्डमा 2 या सोभन्दा बढी दलहरू मिलेर सरकार बनाउन पाउँछन्। नेपालमा प्राय सधैँ यस्तै नै हुँदै आएको छ।
ए त्यही हो।
प्राय सरकारहरूमा 2 या बढी दलहरू हुन्छन्। यसरी संसदको गणितले नेतृत्व मारिरहेको हुन्छ, किनकि हाम्रो संसद यस्तो बनाइएको छ जहाँ बहुमत कसैलाई सजिलै आउँदैन। परिणाम के हुन्छ त भन्दा चुनाव अगाडि दुश्मन, चुनावपछि साथी। जनताले मत विचारका आधारमा दिन्छन्, तर सरकार सम्झौताका आधारमा बन्छ।
त्यो त त्यही हो, भएकै हो, धेरैचोटि भइसक्यो नि फेरि, एकचोटिको कुरा हो र थोरै अब।
यही कारण हो हरेक प्रधानमन्त्री अस्थायी हुन्छ, हरेक सरकार कमजोर हुन्छ। अनि हामी अचम्म मान्छौँ, किन नीति स्थिर छैन, किन सरकार फेरिरहन्छ, किन प्रधानमन्त्री पालैपालो हुन्छन्। समस्या व्यक्तिमा पनि छ,
अनि हेर नि त सबै 1 वर्ष 297 दिन, 307 दिन, 253 दिन,
तर त्योभन्दा ठुलो समस्या यस्तो संसद हो जहाँ नेतृत्व सङ्ख्याले होइन बार्गेनिङले तय हुन्छ।
धेरै पनि होइन क्या फेरि बन्ने पनि, थोरै चिटिक्क बनाउने, लिटिक्क लुट्ने अनि
धेरै लामो समयपछि प्रधानमन्त्री पदका लागि नयाँ अनुहारहरू त देखिएका छन्, तर उनीहरूका लागि समस्या या प्रतिस्पर्धी एकअर्का होइनन्।
सटक्क।
खास समस्या यो ट्र्याक नै हो। ट्र्याक यस्तो छ जहाँ बहुमतको फिनिसिङ लाइन नै छैन। त्यसैले हरेक दौड रिलेमा बदलिन्छ र हरेक रिलेमा जवाफदेहिता हराउँछ। यो चुनावमा को छिटो दौडिन्छ भन्ने होइन, प्रश्न यो हो कि हामी सधैँ अधुरो दौड दौडिरहने हो कि अब नयाँ ट्र्याकको माग गर्ने हो। हस् त, thank you for watching.
That was great यार, अति दामी। ल I think यस हुन पनि सक्छ। अब कसले जित्छ भन्न त सकिँदैन, because ब्याकएन्डबाट के भइरहेछ, कसरी कसले होइन प्रचार मात्र नत्र नभएर स्ट्राटेजी के छ भन्ने कुरो पनि हो। सबैजनालाई जय घन्टी भन्दै आजको लागि हामी लाग्नेछौँ, भेट्नेछौँ अर्को भिडियोमा। जय नेपाल।